प्रदेश विशेषमा आज हामीसँग हुनेछन् महाकाली करिडोरको निर्माण सुस्त, 413 मध्ये 92 किलोमिटर ट्र्याक खुल्नै बाँकी। विद्युतीय रिक्सा नियमन गर्न कोशी सरकारले लगाएको नियम पालना भएन, सडक सुरक्षामा चुनौती थपियो। कपिलवस्तुका प्रदेशसभा सदस्य र तत्कालीन वन अधिकृत सहित 19 विरुद्ध विशेष अदालतमा मुद्दा, वनको काठ हिनामिनाको आरोप। र किताब बिनै दाङमा स्थानीय पाठ्यक्रम लागू, वार्षिक परीक्षा आउनै लाग्दा शिक्षक र विद्यार्थी दुवै अन्यलमा। नमस्कार, म विनय कुमार। यी थिए प्रदेश विशेषका आजका सामग्री। यसबाहेक अमृषो पाल्पाको निस्तीका बासिन्दाको आम्दानीको स्रोत बनेको समाचार हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
Pradesh Vishesh presented by Asian Paints.
सुरुमा प्रदेश संक्षेप। लुम्बिनी प्रदेशसभाको हिउँदे अधिवेशन फागुन 18 गतेदेखि बस्ने गरी आह्वान भएको छ। प्रदेश मन्त्री परिषदको सिफारिसमा प्रदेश प्रमुख अमिक शेरचनले फागुन 18 गते दिउँसो 3 बजे बैठक आह्वान गरेका हुन्। स्थानीय तहको निजामती विधेयक लगायतका 4वटा विधेयक र विभिन्न आयोगका प्रतिवेदन यो अधिवेशनमा पेश गर्ने तयारी रहेको प्रदेश सभा सचिव दुर्लभ कुमार पुनले बताए। दलीय किचोलोका कारण लुम्बिनी प्रदेशमा विषयगत समितिको नेतृत्व अहिलेसम्म पनि चयन हुन सकेको छैन। पोखराको सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्थाको 1.5 अर्ब रुपियाँ अपचलन गरेको घटनामा अनुसन्धान गर्न प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोली पोखरामा छ। प्रहरी निरीक्षकको कमान्डमा गएको दुईजनाको प्राविधिक टोलीले 4 दिनदेखि यस सम्बन्धमा अनुसन्धान गरिरहेको प्रहरी निरीक्षक सूर्यबहादुर राणा मगरले बताएका छन्। माघ 24 गते ग्यालेक्सी टेलिभिजनका पूर्व साझेदार एवं प्रहरीका पूर्व डीआईजी छविलाल जोशीको घरमा छापा मारेर बरामद गरेको सहकारीको सर्भरमाथि अनुसन्धान भइरहेको छ। उक्त सर्भरमा भएका सूचना विवरण निकाल्न सीआईबीको सहयोग लिइएको हो। दाङमा रहेको स्वर्गद्वारी गोठीको जग्गाका मोहीले आन्दोलन सुरु गरेका छन्। स्वर्गद्वारी आश्रम प्युठानको नाममा दर्ता स्रस्ता कायम भएको दाङमा रहेको 753 बिघा जग्गामा मोही रहेका किसान आन्दोलित भएका हुन्। मोहियानी हकका लागि भएका विभिन्न चरणका आन्दोलन र सरकारसँग पटक पटक सम्झौता भए पनि कार्यान्वयन नभएको भन्दै किसानले फेरि आन्दोलन थालेका हुन्। त्यसक्रममा मंगलबार दाङको घोराहीमा र्याली गर्दै जिल्ला प्रशासन कार्यालय अघि धरना दिइएको छ। जिल्लाका 12 मौजाका किसानले आगामी चैत 1सम्म चरणबद्ध आन्दोलन गर्ने बताएका छन्। म्याग्दीको अन्नपूर्ण गाउँपालिका 5 फलाटेमा चियाको परीक्षण खेती सफल भएको छ। समुद्र सतहदेखि 2470 मिटर उचाइमा रहेको फलाटेमा 6 रोपनी क्षेत्रफलमा लगाइएको चियाले राम्रो उत्पादन दिन थालेको हो। पर्यटकीय गन्तव्य पुन हिल घोडेपानी नजिकै रहेको फलाटेमा विषादी र रासायनिक मल प्रयोग नगरिएको अर्ग्यानिक चिया उत्पादन हुन थालेको हो। 8 वर्षअघि धनकुटाको पाखरीबासबाट बेर्ना ल्याएर सुरु गरिएको चिया खेतीबाट पछिल्लो 3 वर्षदेखि मुना टिप्न थालिएको छ। जनकपुर धाममा आयोजना गरिने जनकपुर साहित्य महोत्सवको 5औं संस्करणको तयारी पूरा भएको छ। नवमिथिला फाउन्डेसनले मंगलबार पत्रकार सम्मेलन गर्दै आगामी फागुन 10 देखि 12 गतेसम्म चल्ने 3 दिवसीय साहित्य महोत्सवको तयारी पूरा भएको जानकारी गराएको हो। महोत्सवमा विभिन्न 18वटा विषयमा विमर्श हुनेछ। महोत्सवमा नेपाली साहित्यकार, राजनीतिज्ञसँगै राष्ट्रिय अन्तर्राष्ट्रिय कलाकारको प्रस्तुति रहने आयोजकले जनाएको छ। मैथिली भाषा, कला, संस्कृतिको प्रवर्धन गर्ने उद्देश्यले जनकपुर साहित्य महोत्सव हुँदै आएको छ। हामीसँग बाँकी नै छन्। अमृषो बन्यो पाल्पाको निस्तीका बासिन्दाको आम्दानीको स्रोत, भाउ भने भारतीय बजारले निर्धारण गर्ने। र कपिलवस्तुका प्रदेशसभा सदस्य र तत्कालीन वन अधिकृत सहित 19 विरुद्ध विशेष अदालतमा मुद्दा, वनको काठ हिनामिनाको आरोप।
Pradesh Vishesh presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा स्वागत छ।
नेपालको पश्चिमी सीमा नदी महाकालीलाई आधार मानी कञ्चनपुरदेखि दार्चुलाको उत्तरी नाकासम्म जोड्ने गरी महाकाली करिडोर विगत 14 वर्षदेखि निर्माणाधीन अवस्थामा छ। पछिल्लो समय दक्षिणी र पश्चिमी क्षेत्रमा भारतसँग तथा उत्तरी क्षेत्रमा चीनसँग जोडेर त्रिदेशीय व्यापारिक तथा धार्मिक मार्गका रूपमा समेत विकास गर्ने योजनासहित अघि बढाइएको करिडोरको काम भन्ने निकै सुस्त गतिमा छ। त्यसका विभिन्न अवरोधहरूमध्ये एक हो वन। त्यही वन क्षेत्रमा काटिएका रुखमा समेत अनियमितता भइरहेको छ।
कञ्चनपुरको ब्रह्मदेवदेखि डडेलधुरा बैतडी हुँदै दार्चुलाको उत्तरी नाका तिङ्कर भन्ज्याङसम्म जोड्ने 413 किलोमिटर सडक खण्ड विगत 14 वर्षदेखि महाकाली करिडोरका रूपमा निर्माणाधीन छ। लामो समयसम्म वनले रुख कटानी आदेश नदिँदा ट्र्याक खोल्नै विलम्ब भइरहेको योजना कार्यालयले जनाएको छ।
कटान आदेश पनि वन कार्यालयले नै दिन्छ। कटान आदेश पाउनु नै अलि ढिला भएर पनि थोरै हाम्रो प्रोजेक्ट टाइम ड्युरेसन दुई तिनवटा ठेक्का म्याद पनि थप्नुपर्ने अवस्था भएको थियो, थपियो पनि।
महाकाली करिडोर अन्तर्गत चारवटै जिल्लामा गरेर 19,066वटा रुख तथा पोल पर्छन्। कञ्चनपुर क्षेत्रमा मात्रै 1951 ठूला साना रुख कटान गर्नुपर्नेछ। तीमध्ये कटान गरिएका रुखहरूमा ठूलो कैफियत देखिन्छ। रुख काट्दा हाँगाबिङ्गा र धोद्रो परेकोलाई मात्रै दाउरा बनाउन पाइन्छ, तर सर्लक्क परेका गोलिया हुने काठलाई पनि दाउरा बनाई राज्यलाई लाखौं मूल्य बराबरको राजस्वमा नोक्सानी पुर्याएको देखिन्छ।
धोत भएको र ठुलो कुकाठहरूलाई अलि दाउरा बढी बनाएको देखिन्छ त्यहाँ हैन। त्यो अब बुझ्दाखेरि यस्तै हो भन्ने उहाँहरूको भनाइ छ वन कर्मचारीको।
उक्त क्षेत्रमा साल, सिसौ, अस्ना, कर्मा लगायतका रुखहरू काटिएका छन्। दाउराको रूपमा बिक्री गर्दा एक चट्टा दाउराको 12,000 रुपैयाँसम्म मात्रै राजस्व सङ्कलन हुने गर्दछ भने काठको रूपमा बिक्री गर्दा एक क्युबी फिट काठकै 1,000 रुपैयाँसम्मका दरले राजस्व सङ्कलन हुन सक्छ। गोलिया बनाउनु पर्ने राम्रो काठलाई पनि दाउराकै आकारमा टुक्राइएको पाइएकोले कमजोरी भएको डिभिजन वन कार्यालयको स्वीकारोक्ति छ।
यसमा मिलो मात्रै भन्ने कुरा त केही छैन र कतिपय अवस्थामा काम गर्ने क्रममा चाहिँ कतिपय अब निगरानी कम भएर कहीँ यता त्रुटि भएको छ भने हामी सच्याउँछौँ त्यसलाई। तर फाटोफुटो चाहिँ त्यस्तो छ, त्यो अब हामीले कर्मचारीलाई सजग गराउँछौँ र अब चाहिँ हामीले त्यस्तो कुराहरू चाहिँ हुन दिँदैनौँ।
अहिले ट्र्याक खोल्ने क्रममा कटान गरिएका रुखहरूको घाट गद्दीमा सङ्कलन गर्ने कार्य भइरहेको छ। लामो समयदेखि कटान आदेश नआउँदा सडक निर्माणको काम अघि बढ्न सकेको थिएन। विक्रम सम्वत 2079 फागुनमा कटान आदेश आएसँगै सडक निर्माणको कामले गति लिएको थियो। दोस्रो पटक थपिएको कटानी आदेशमा म्याद सकिएको पनि एक महिना भइसक्यो, तर कञ्चनपुर खण्डमा अधिकांश रुखहरू अझै काट्न बाँकी छन्। कान्तिपुर समाचारका लागि हरिश चन्द्र बाग, कञ्चनपुर।
यात्रुहरूको सुविधालाई ध्यानमा राखेर 10 वर्ष अगाडि प्रमुख सहरहरूमा निजी पहलमा विद्युतीय रिक्सा भित्रियो। तर व्यवस्थित सडकको योजना नहुँदा अहिले विद्युतीय रिक्साको कारणले सडक अस्तव्यस्त भएको छ। प्रदेश तथा स्थानीय सरकारले समेत विद्युतीय रिक्सा व्यवस्थापनको नाममा एकपछि अर्को नियम लागू गरे पनि कार्यान्वयन हुन सकेको छैन।
सवारी दुर्घटना कम गर्न र सडक व्यवस्थापन चुस्त दुरुस्त गर्न भन्दै कोशी प्रदेश सरकारले 5 वर्षअघि नमुना सडक सुशासन कार्यक्रम लागू गरियो। त्यो बेला विद्युतीय रिक्सा व्यवस्थापन गरी बढ्दो सवारी दुर्घटना र ट्राफिक जामको समस्या समाधान हुने अपेक्षा राखिएको थियो। तर कुनै बेला सहरको सुन्दरतासँग जोडिएका विद्युतीय रिक्सा अहिले पनि सडक सुशासन कायम गर्न चुनौतीका रूपमा अघि आएका छन्।
सिटी रिक्सा यो सिटीको कति आवश्यकता हो त, यसको चाहिँ यान्त्रिक क्षमता के हो, यो कुन रुटमा चलाउने भन्ने बारेको कुनै पनि अध्ययन बिना नै यिनीहरूलाई सिफ्ट गरेको हुनाले एकदमै ठुलो चुनौतीको रूपमा रहेको छ।
इटहरीमा मात्रै अहिले 3500 भन्दा बढी विद्युतीय रिक्सा रहेका छन्। त्यो बाहेक आसपासका गाउँपालिका र नगरपालिकामा दर्ता भएका सफारी पनि उत्तिकै इटहरी बजारमा सञ्चालनमा छन्। विद्युतीय रिक्साले सडकमा जाम र सडक व्यवस्थापनमा चुनौती थपिएपछि उपमहानगरपालिकाले अहिले अन्य स्थानीय तहको रिक्सालाई कडाई गरेको छ।
जो अनावश्यक रूपमा भिडभाड गर्ने, अनावश्यक ठाउँमा पार्किङ गर्ने, ऐन नमान्ने, दर्ता नगर्ने, सवारी चालक अनुमति पत्र नभएका, इन्सुरेन्स नगरेका, कहीँ पनि दर्ता नभएका सफारीहरूलाई के अरे चाहिँ नियमन गर्नका निम्ति हामीले चालेको कदम हो।
हामी एकजना पेसेन्जर लिएर आएर एकपटकभन्दा आउन पाउँदैनौँ। उहाँहरूको खुलेआम कुदिराख्नु भएको छ, जानुभएको छ, ल्याउनु भएको छ। बिहानदेखि उहाँहरूको त्यस्तो। हामीलाई यहाँ अब तुरुन्तै कारवाही हुन्छ।
विद्युतीय रिक्साका कारण बजार अस्तव्यस्त भएको भन्दै 5 वर्ष अघि विद्युतीय रिक्सा हटाउने र विस्थापित गर्ने नीति ट्राफिक प्रहरीले लियो। स्थानीय तहले पनि दर्ता बन्द गर्ने सम्मको नीति लियो, तर संस्थागत रूपमा सञ्चालनमा आएका चालकहरूको आन्दोलन कारण यो नीति कार्यान्वयन हुन सकेन। तिनै तहको सरकारले विद्युतीय रिक्सा व्यवस्थापनको नाममा एकपछि अर्को नियम लागू गर्ने तर कार्यान्वयन गराउन नसक्नाले सडक व्यवस्थापन भद्रगोल बनेको छ। कान्तिपुर समाचारका लागि अर्जुन सुवेदी, इटहरी, सुनसरी।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले लुम्बिनी प्रदेशका प्रदेशसभा सदस्य जानकी प्रसाद यादव सहित कपिलवस्तुको गौतम बुद्ध साझेदारी वन व्यवस्थापन समितिका पदाधिकारी र ठेकेदार सहित 19 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। अख्तियारले आज समितिले ठेकेदारसँगको मिलेमतोमा 37,000 क्युफिट काठको 29,12,000 रुपियाँ अनियमितता गरेको भन्दै विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको हो। अख्तियारले 5 वर्षअघि गौतम बुद्ध साझेदारी वनमा 6वटा कटान प्लटहरूको 37,000 क्युफिट काठ काटी निकाल्ने ठेक्का स्वीकृत गराई कर्मचारीहरूसँग मिलेमतो गरेर बिक्री गरेको अभियोग लगाएको छ। 803वटा रुख काट्दा त्यसबाट निस्किएको 35,778.10 क्युफिट काठ र 49.23 क्विन्टल चट्टा दाउरा सङ्कलन गर्नुपर्नेमा नाप जाँच मूल्याङ्कन परिमाणभन्दा कम परिमाणमा काठ उत्पादन सङ्कलन भएको देखाएर भ्रष्टाचार गरेको आरोपपत्रमा उल्लेख छ। अख्तियारले 6वटा प्लटमध्ये 4वटा प्लटबाट 9,39,000 रुपियाँ बराबरको वन पैदावार र 2वटा कटान प्लटबाट 19,73,000 रुपियाँ बराबरको वन पैदावार हिनामिना र हानि नोक्सानी गरेको उल्लेख गरेको छ। आयोगले प्रदेशसभा सदस्य यादव सहित आयोगले तत्कालीन जिल्ला वन अधिकृत कृष्ण दत्त भट्ट, डिभिजनल वन अधिकृत दुर्गा बहादुर कार्की, समितिको कार्यान्वयन निकायका तत्कालीन संयोजक एवं वन अधिकृत महेन्द्र राज वाग्ले लगायतसँग 29 लाख बिगो र कैद सजायको माग दावी गरेको छ।
Pradesh Bishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। स्थानीय सरकार सञ्चालन ऐन 2074ले स्थानीय तहहरूलाई स्थानीय पाठ्यक्रम निर्माण गरेर विद्यालयमा पढाइ गर्न पाउने अधिकार प्रदान गरेको छ। यो व्यवस्थालाई टेकेर दाङका पालिकाहरूले हतार हतार पढाइ त सुरु गरेका छन्, तर विद्यार्थीका हातमा पाठ्यपुस्तक छैन। स्थानीय तहमा भएका सांस्कृतिक, सामाजिक, पर्यटकीय लगायतका क्षेत्रबारे विद्यार्थीलाई जानकार बनाउन सुरु गरिएको स्थानीय पाठ्यक्रम विषयमा पाठ्यपुस्तक बिना नै विद्यार्थीहरू परीक्षा दिन बाध्य छन्।
प्युठान घर भएका पारस घरती मगर कक्षा 8मा पढ्न पहिलो पटक दाङ झरे। उनलाई कक्षामा पढाइ हुने स्थानीय पर्यटकीय क्षेत्रको भौगोलिक अवस्था थाहा छैन। कक्षामा सुन्छन् तर केही बुझ्दैनन्, किनभने उनीसँग किताब नै छैन।
म यहाँ भर्खर आएको विद्यार्थी हो। यहाँको भौगोलिक बारेमा थाहा पनि छैन र यहाँको पढ्नको लागि भौगोलिकको लागि स्थानीय किताब चाहिन्छ र मसँग स्थानीय किताब पनि छैन।
पारस मात्रै होइन, दाङ जिल्लाका 10 मध्ये 9 पालिकाका अधिकांश विद्यालयमा अध्ययन गर्ने बाल बालिकाका हातमा पाठ्यपुस्तक छैन। शैक्षिक सत्र सुरु भएको 10 महिनासम्म हातमा किताब नहुँदा पुस्तक बिना नै विद्यार्थीले वार्षिक परीक्षा दिनुपर्ने बाध्यता छ।
किताब नभएको 10 महिना जति भयो अनि यो लास्ट इक्जाम पनि आउन लाहा।
पढ्दाखेरि रुटिन बनाउने हुन्छ साँझ पटक, अनि रुटिन बनाउँदाखेरि चाहिँ सबै विषय त हुन्छ तर स्थानीय नहुँदाखेरि चाहिँ हामीलाई गाह्रो हुन्छ।
विद्यार्थीलाई स्थानीय पालिकाको चिनारीबारे जानकारी दिने उद्देश्यले स्थानीय सरकार सञ्चालन ऐन 2074 ले गरेको यो व्यवस्था कार्यान्वयनमा स्थानीय सरकार उदासीन देखिएको छ। सहरी क्षेत्र र सञ्चार प्रविधिको उपलब्धता भएका ठाउँका विद्यालयमा यो विषयको पठन पाठन गराउन केही सहज भए पनि ग्रामीण भेगमा रहेका विद्यालयहरूको अवस्था दयनीय छ। पाठ्यपुस्तक नहुँदा विद्यार्थीलाई मात्रै होइन, शिक्षकलाई समेत अप्ठ्यारो छ।
हामीले पनि विस्तृत कुरा सबै कुराहरू समेट्न गाह्रो अनि विद्यार्थीहरूलाई होमवर्क दिँदाखेरि उनीहरूले पुस्तक छैन कसरी गर्ने भन्ने कुराहरू गर्छन्।
कसरी पढाउने योजना बनाएर पढाउनु पर्यो।
अनि विद्यार्थीहरूलाई फेरि गृह कार्य दिनु पर्यो। गृह कार्य दिँदाखेरि कुनै कुनै त गर्न सक्छन्, गरेर ल्याउँछन्, कुनै त उनलाई पनि गाह्रो हुन्छ, किनकि उनीसँग पाठ्य पुस्तकै हुँदैन।
जिल्लाका 10 पालिका मध्ये 9 पालिकाले पाठ्य पुस्तक छापेका छैनन्। केही स्थानीय तहले मात्रै स्थानीय पाठ्यक्रम बनाएर पढाइ सञ्चालन गरेको भए पनि कतिपय स्थानीय तहले अहिलेसम्म पाठ्यक्रमको छपाई प्रक्रिया नै अगाडि बढाएका छैनन्।
4, 5, 8 कक्षाको पाठ्यपुस्तक चाहिँ प्रकाशन गरेर विद्यालयहरूमा पुर्याइसक्यौँ र 6 र 7 को हाम्रो चाहिँ त्यो प्रकाशनमा तयारी छ, केही समयपछि जाँदैछ।
आगामी शैक्षिक सत्रदेखि सबै विद्यालयमा स्थानीय पाठ्य पुस्तक चाहिँ पुग्ने प्लानमा छौँ हामी।
लमही नगरपालिका बङ्गलाचुली गाउँपालिकाले 2078 देखि स्थानीय पाठ्यक्रम लागू गरेको भए पनि पाठ्यपुस्तक भने तयार पार्न सकेका छैनन्। शान्तिनगर दङ्गीशरणमा पाठ्यक्रम प्रारूप तयार भएको र आगामी शैक्षिक सत्रदेखि कार्यान्वयनमा लैजाने पालिकाहरूले बताएका छन्। कान्तिपुर समाचारका लागि अमर क्षितिज भण्डारी, दाङ।
पाल्पाको निस्दी गाउँपालिका झिरुबासका 300 भन्दा बढी घर परिवारले अम्रिसो लगाएर वार्षिक 50,000 देखि 10 लाख रुपियाँसम्म आम्दानी गर्दै आएका छन्। झिरुबासको काउले डाँडालाई कबुलियती वनमा रूपान्तरण गरेर सामूहिक अम्रिसो खेती हुने गरेको छ। त्यस्तै व्यक्तिगत जग्गामा पनि यसको खेती उल्लेख्य मात्रामा हुने गरेको छ। अम्रिसो त्यहाँका बासिन्दाको आम्दानीको भरपर्दो माध्यम बने पनि मूल्य भारतीय व्यापारीमा निर्भर रहँदा किसान मर्कामा पर्ने गरेका छन्।
झट्ट हेर्दा निस्तीको झिरुबास काउले डाँडामा लगाएको अम्लिसो इलामको चिया बगानसँग तुलना गर्न मिल्नेछ। काउले डाँडामा बनमारा हटाएर डाँडैभरि स्थानीयले अम्लिसो लगाएका हुन्। कबुलियती मात्र होइन, व्यक्तिगत जग्गामा पनि अम्लिसो रोपेका छन्। यहाँका समूहका 217 र व्यक्तिगत गरी 300 घरधुरीले 50 लाख बढी अम्लिसोको बिरुवा लगाएका छन्। अम्लिसोको भाउ पाउँदा कम्तीमा 3 करोड गाउँमा नगद भित्र्याउने गरेका छन्। किसानको अर्को समस्या भाउमा घटबढ हुनु हो। हरेक वर्ष अम्लिसोको भाउमा उतार चढाव आउँछ। गत वर्ष 1 किलोको 120 रुपियाँसम्ममा बिक्री गरेका किसान यस वर्ष 50 रुपियाँमा बिक्री गर्नु परेको गुनासो गरेका छन्।
गत सालको तुलनामा अहिले किसानले अलिक त मूल्य नपाउने भयो। त्यस कारणले अलिक त किसानहरूलाई अलिक त चिन्तित छ किसानहरू।
पुसदेखि फागुनसम्म कुचो काट्ने, बोक्ने र बिक्री गर्ने आतुर हुन्छ। गाउँमा सुकाउने र ग्रेडिङ गरेर निकासी गरिन्छ। भारतीय व्यापारी गाउँमै आउने र खरिद गरेर लैजाने गर्छन्। भारतमा कुचोको माग बढी आउँदा भाउ पाउने र माग नआउँदा भाउ कमी हुने गरेको छ।
50 रुपियाँ भए पनि मात्रा धेरै भइसकेपछि किसानलाई घाटा त नपर्ने हो। तर गत वर्षको हिसाबमा असम चाहिँ हाम्रो कृषकहरूलाई चाहिँ नि अहिले घाटा पर्ने भयो।
डिभिजन वन कार्यालयले पनि व्यापारी खोज्न समन्वय गरेको छ। भाउ नआउँदा तत्काल बिक्री गर्ने भन्दा सङ्कलन गरेर राख्ने हो भने भाउ पाउँदा पठाउन सकिन्छ।
वास्तविक रूपमै घटेको रहेछ भने हामी सङ्कलन केन्द्रहरूमा राखेर अर्को वर्ष भाउ बढेपछि हामी बेच्ने त्यो टाइममा पनि जान सक्छौँ।
निस्ती गाउँपालिका 3 झिरुबासको यो काउले डाँडामा 15 वर्ष अगाडिदेखि सुरु भएको यो अम्लिसो अभियानले सार्थकता लिएको छ। तर बजारको घटबढले गर्दा र भारतीय बजारमा निर्भर गर्नुपर्ने हुँदा यसले समस्या भनी खेप्दै आएको छ। कान्तिपुर समाचारका लागि माधव अर्याल, झिरुबास, पाल्पा।
प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
Pradesh Bishesh, presented by Asian Paints.